त्यसमा म पनि छु। मेरो साथमा वाङडुप भाइला, उहाँ चाहिँ भ्लगर हुनुहुन्छ। उहाँको पेजलाई पनि धेरै लाइक सेयर गरिदिनु होला र।
त्यहाँ बसेर चियापानीको व्यवस्था गरिएको छ पूजा आयोजक समितिले।
Sir.
Sir, welcome.
So hello and fabulous everyone, welcome or welcome back to my YouTube channel. It's me Yongdup Nesur. र बाई the title अनि थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला आजको भिडियो के हो भनेर। सो यस गाइज, अहिले भने चाहिँ आज फाइनली आएर हाम्रो कटिङ बोक्रोङको लागि एकदमै आजको दिन भनेको हिस्टोरिकल डे हो होइन, ऐतिहासिक दिन हो। किनभने अब यत्रो मेहनत पछिको समय भन्ने चाहिँ आज अब उद्घाटनको डे होइन, इनोग्रेसन डे हुन गइरहेको छ। जुन अमिताभ बुद्धको स्ट्याचु हाम्रो कटेङ बोक्रोङको शिरमा रहेको छ, तपाईँहरूलाई म बारम्बार भिडियोमा देखाइरहेको छु होइन। र आज आएर चाहिँ फाइनली इनोग्रेसन हुँदैछ। सो let's go, अलिकति ढिलो भइसकिसक्यो, बिहान अलिकति छिटो भनेको थिएँ, के गर्दा के गर्दा ढिलो भइहाल्यो होइन। सो अब एकैचोटि तपाईँहरूलाई माथि पुगेर भेटौँ है त गाइस। र यसरी नै देख्न सक्नुहुन्छ हाम्रो यो जुन नयाँ रोड खनिएको थियो बरडाँडादेखि उकालो यो माथि जुन अमिताभ बुद्धको त्यहाँनिर जाने अनि गाउँलेहरूको निम्ति पनि होइन। अनि यहाँनिर अहिले भने चाहिँ वेलकमको निम्ति हाम्रो जुन area MLA Sanjit Kharel sir आउनु हुँदैछ होइन, त्यसको लागि यहाँनिर वेलकमको लागि सबैजना यहाँनिर रेडी भएर बस्नुभएको छ। यता हाम्रो म्यामहरू, म्याम आजको केही दुई शब्द तपाईँको मुखबाट।
एकछिन ल उमा पनि मुकुन्द फ्याफुलो। अनि आज हाम्रो है कटेङ बोक्रोङको माथि बोक्रोङ डाँडामा है अमिताभ बुद्धको स्थापनाको कार्य पुरा भएको कारणले गर्दा आज चाहिँ एकदमै त्यहाँको उद्घाटन भइरहेको छ। अनि सम्पूर्ण हाम्रो श्रद्धालु भक्तजनहरू अनि बौद्ध धर्मावलम्बीहरू अनि सबै सबै गाउँदेखि लिएर बाहिरका सबैजनालाई हामी इन्भिटेसन दिन नसके तापनि एकदमै यो फेसबुक मार्फत पनि यो एउटा सामाजिक सञ्जाल मार्फत सबैजनालाई हार्दिक स्वागत छ भनेर हामी मानिपा सङ्घको तर्फबाट भन्न चाहन्छौँ।
अन्त म्याम अहिले भने चाहिँ हामी यहाँनिर वेलकमको लागि बसिरहेको छौँ होइन, अनि कसको welcome यो पनि अलिकति।
हजुर, अहिले चाहिँ हाम्रो लाचेन टुल्कुला जो उहाँले चाहिँ यहाँ यो कटेङको लागि एउटा यस्तो एउटा ठुलो अमिताभ बुद्धको कुलाई राख्नमा उहाँको ठुलो योगदान अनि उहाँको एउटा एकदम उच्च विचारले गर्दा यसरी राखिएको छ। अनि उहाँको स्वागतको निम्ति साथै अनि हाम्रो क्षेत्र विधायक श्री सञ्जित खरेल सर लगायत अन्य विभिन्न कन्स्टिट्युन्सीबाट हाम्रो आमन्त्रित मन्त्रीगण, विधायकगण अनि ओएसडी सर म्याडमहरू अनि हाम्रो चेयरपर्सन सर म्याडम, चेयरपर्सन म्याडमहरू, चेयरम्यान सरहरू अनि सबै हाम्रो भक्तजनहरूलाई हामी आमन्त्रित गरेका छौँ। अनि सबैको लागि हामी यहाँ स्वागत गर्न बसेका छौँ। अनि योभन्दा अघि अब जति पनि यहाँनिर के कस्तो भएर यहाँ यसरी स्थापना भयो है, यो चाहिँ हाम्रो आयोजक समितिको अध्यक्ष म्याडम हाम्रो शोभा म्याडमले पनि केही कुरा राखिदिनुहुन्छ यसमा।
फर्स्ट अफ अल त है तपाईँलाई धन्यवाद। र यो जुन यो आजको यो है उद्घाटन कार्यक्रम छ, यो है अमिताभ बुद्धको उद्घाटन कार्यक्रम छ, यस विषयमा भन्नुपर्दा है हाम्रो विशेष गरी आज है फेन्टुल है उहाँ एकदमै आज आउनुहुँदैछ र उहाँको हातबाट पनि है उहाँको हातबाट साथै हाम्रो एरिया एमएलए सर साथै है हाम्रो लाचुङको लाचुङ मगनको एरिया एमएलए पनि हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ। साथै उहाँहरूकोबाट यो एकदमै उद्घाटन कार्यक्रम।
हजुर हजुर
अनि विशेष गरी है यो आज यहाँ किन हामीले है फर्स्टमै हामीले यहाँनिर किन उहाँहरूलाई रिसेप्सनमा बस्यौँ भन्दाखेरि यो विशेष गरी यो जुन रोड खनेको छ है नयाँ रोड, यो चाहिँ सबै यहाँको विशेष गरी हाम्रो यहाँ सन्तमान तामाङ अनि उहाँको दिदी हुनुहुन्छ फुलमाया तामाङ अनि कर्णमाया तामाङले यो जमिन है रोडको लागि उहाँले एकदमै निस्वार्थ भावनामा है एक पैसा पनि है उहाँले लिनुभएको छैन।
हजुर
त्यसले गर्दा उहाँले है एकदम कुको लागि निम्ति उहाँले एकदमै यो रोड है उहाँले एकदमै यो टेकअप पोइन्ट चाहिँ उहाँले दिनुभएको छ। उहाँलाई पनि एकदमै उहाँहरूको परिवारमा एकदमै है सुख सधैँभरि उहाँको परिवारमा सुख शान्ति होस् भन्ने मेरो पनि है उयो राख्न चाहन्छु। साथसाथै उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। साथै है यो उद्घाटन पनि आज रोडको यहाँ हामी किन बसेको भन्दाखेरि यो रोडको पनि उद्घाटन हुनेछ साथसाथै हाम्रो टुल्कोला साथै हाम्रो एरिया एमएलए सरहरूकोबाट, त्यसले गर्दा हामी यहाँ है उहाँलाई रिसेप्सन साथसाथै यो उद्घाटन पनि हुनेछ भनेर हामीले यसमा बसेकौँ।
हजुर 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 हुन्छ, धन्यवाद।
धन्यवाद।
र साथीभाइहरू तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ जुन यो बरडाँडा भयो पुरानो रोड होइन, हाम्रो मेन रोड भनौँ कटिङ पोखरङको। अनि यहाँनिर यो जुन तपाईँहरूले नयाँ रोड खनेको देख्नु सक्नुहुन्छ, जहाँ चाहिँ अब तपाईँको अमिताभ बुद्धको कु रहेको छ। अनि प्लस यहाँदेखि उँभो रहेको तामाङ गाउँ जति पनि हुनुहुन्छ, अब थिङ हाम्रो आबेनहरू हुन्छ, मेमेहरू हुन्छ, उहाँहरूको घरको लागि चाहिँ उहाँहरू जति पनि हुनुहुन्छ यहाँनिर भिडियोमा तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ, उहाँहरूले चाहिँ एकदमै ल्यान्ड डोनेट गरेर फ्रीमै, फ्री अफ कस्ट उहाँहरूले डोनेट गरेर आजको दिनमा यहाँनिर अमिताभ बुद्धको उद्घाटन साथसाथमा यो रोडको पनि अब उद्घाटन अब यस्तो राम्रो दिनमा उहाँहरूले अब यसरी दिएर एकदमै राम्रो गरिदिनु भएको छ सबै समाजको लागि। प्लस अब अमिताभ बुद्ध जुन अब हामी हिँडेर जानु पर्थ्यो पहिला भनेदेखि अहिले हामी यहाँनिर गाडीमै टक्कै हामी अमिताभ बुद्धको कुकै त्यहाँनिर पुग्न सकिन्छौँ होइन। अनि एकदमै हामी गाउँलेको तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु है। र यता हाम्रो हुनुहुन्छ सबैजना ल्यान्ड डोनरहरू नै, उहाँहरूले नै केही शब्दहरू तपाईँहरूलाई यसो सुनाउनेवाला छ होइन। र एक दुई शब्द केही भनिदिनुहोस् न।
नमस्ते फ्याबुलो, म अपर बोक्रोङ सन्तमन बमजङ तामाङबाट र एज एक दुईवटा राख्नु बाध्यता र कोसिस गरिरहेको छु। र हाम्रो तामाङको र माथि अमिताभ बुद्ध बनाएको हुनाले माथिबाट रोड अलिकति अप्ठ्यारो परेको हुनाले यहाँ रोडको लागि एकदमै अधुरो भएको हुनाले हामीले यहाँबाट रोड गेट पास दिएको छु।
हजुर हजुर हजुर
साथै अब हाम्रो माथि गाउँलेहरूलाई नै हामीले तर्फबाट हाम्रो हृदय तर्फबाट उहाँहरूलाई सहायता गरेको छु। यो बाटो चाहिँ अब सधैँभरि नै हिँड्नुहोस् र उहाँहरूले हामीलाई आशीर्वाद दियो भने पनि काफी नै छ।
हजुर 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 हजुर
र हाम्रो माथि अमिताभ बुद्धको लागि हामीले धेरै अब सबै हाम्रो गाउँको सबै हामीलाई हाम्रो तामाङहरूले सबैले सहयोग गरेको छ।
हजुर
यसमा सधैँ सधैँ अमर रहोस् भन्ने र हाम्रोबाट अमर रहोस्, सधैँभरि चाहिँ यो पूजा गरोस् र सधैँको लागि हामी साथ दिन्छौँ।
हजुर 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 हजुर
र हामीलाई ल्यान्ड डोनर हामीले अलिकति बारीको लागि हामीलाई आशीर्वाद दियोस्।
हजुर हजुर
हामीलाई अरू हामीलाई के चाहेको पनि छैन, आशीर्वाद दियो भने हामीलाई काफी नै छ।
हजुर हजुर
र यहाँ हाम्रो अमिताभ बुद्ध माथि सधैँ सधैँ रहोस् भन्ने र अमर रहोस् भन्ने हाम्रो यो यहीँ नै टुङ्गाउन चाहन्छु।
हजुर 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 हस् त हुन्छ।
सर नमस्कार sir, welcome.
नमस्कार सर।
Thank you. Thank you. ठिकै हुनुहुन्छ? Thank you. ठिकै हुनुहुन्छ? Thank you.
Sir फ्यापुलो।
हेलो, हेलो,
बत्ती चाहिँ बालिरहेको छु।
यहाँ तल आइपुग्यो त।
छिमे बाल्नुहुन्छ नि।
यहाँ अब उयो
तपाईँको
होइन, अब हिँडी पनि
तपाईँको
होइन, डाक्टरले बाल्नुहुन्छ होइन।
होइन, यहाँ उहाँले नै गर्नु।
सबैले ताली गरिदिनु।
ताली मारिदिनुहोस्।
दिपेन।
उहाँले यो इक्विपमेन्ट चाहिँ उहाँहरूको जमिन हो कि उहाँहरूले दिनुभएको नि।
उहाँको हो, तपाईँले दिनुभएको।
हजुर हजुर हजुर, उहाँले
तपाईँलाई धेरै धेरै पछि पछि केही मिलाउँला ल।
यहाँ नाना र दिदी
हुन्छ सर।
तपाईँहरूकै है जम्मै,
यहाँ परसम्म।
परसमा
तपाईँको है।
मेन गेट चाहिँ यही हो, यतैबाट
पछि तपाईँलाई केही हेरौँला।
यहाँ ना फुलमाया नाना पनि
ओ तपाईँको पनि पर्यो।
हजुर
उहाँको पनि
वेट
दिदीभाइहरू नि।
नाम टिपिराख्नु ल, नाम टिपिराख्नु, नाम टिपिराख्नु।
थाहा छ सर। ठुलो नाना यहाँ कान्छी नाना।
सानो लेप्चा सर आउनुहुँदैछ, ए हो र भन्नु।
हुँदैछ होला अन्त हाम्रो त सबै निक्लिसक्यो ल। पछाडि आउनु अरे अलिक लाइन मिलेन कि अहिले एकछिन फोटो खिच्दैछ नि त।
अथवा वर्तमान माननीय पञ्चायतगणहरू पनि उपस्थित हुनुहुन्छ।
फ्याफुल है, फ्याफुल सबैलाई।
अनि पार्टीका विशेष मत अधिकारीगणहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी पूजा आयोजक समितिको तर्फबाट हार्दिक स्वागत तथा गर्न चाहन्छु।
तल पनि टुल्कुहरू आउँदैछ, अझै टुल्कुहरू पनि आउनुहुँदैछ ल। तपाईँहरू बस्नु, टुल्कुहरू आउँदैछ ल।
र यसरी नै हामी उहाँहरूका हाम्रो गुरु अमिताभ बुद्धको कोरा गर्दै हाम्रो नामथाङ राखेपानी निर्वाचन क्षेत्रका माननीय विधायक महोदय श्री सञ्जीव खरेल सर उहाँ हुनुहुन्छ। र यसरी नै साथसाथमा उहाँसँग नामथाङ राखेपानी निर्वाचन क्षेत्रका तर्फमा
तपाईँहरू एउटै ग्रुप मानेपासँग है, तल्लो ग्रुप होइन, एउटै ग्रुप हो।
पञ्चायतगणहरू हुनुहुन्छ र गुरु अमिताभ बुद्धको परिसरमा हाम्रो माननीय क्षेत्र विधायक महोदयको हेलो, अलिकति तपाईँहरूलाई यो हाम्रो गुरु अमिताभ बुद्धको परिसरभित्र जति पनि कोरा गर्नुहुने भक्तजनहरू हुनुहुन्छ, तपाईँहरू अलिकति देब्रेतर्फ अलिकति भिडभाड हुँदैछ, तपाईँहरूले अलिकति यो बाटोलाई क्लियर राखिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। त्यहाँ बसेर चिया पानीको व्यवस्था गरिएको छ पूजा आयोजक समितिले र तपाईँहरू त्यति जरुरी छैन, तपाईँहरूले उहाँहरूलाई नै विशेष ध्यान दिनुपर्ने भएकोले गर्दा हाम्रो गाउँले जति पनि यो चारवटा वार्डका जति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ,
चल्दैछ बिजी व्यस्त जस्तो तपाईँहरूको के कस्तो छ अन्त काम कुरो अहिले चल्दै गरेको चाहिँ?
तपाईँहरूले नै रिसिभ गरिदिनुहोस् भनी म जानकारी गराउन चाहन्छु।
ए ल भाउजू कस्तो चल्दैछ काम, कस्तो हुँदैछ
र यहाँ जति पनि काम गर्ने आनिलाहरू हुनुहुन्छ, तपाईँहरूले पनि ध्यानमा राखेर
तपाईँहरूको? टी डिपार्टमेन्ट हो, के के को पाइन्छ चियाहरू चाहिँ भन्नु? चियाहरू चाहिँ के के को पाइन्छ जस्तो भने त्यस्तै?
तपाईँहरूले जति पनि टाढाबाट टाढा नजिकबाट आउनुहुने आदरणीय
अन्त आमामा साह्रै बिजी छ जस्तो छ त हौ।
भक्तजनहरूलाई नै तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ र तपाईँहरूले पनि यसरी नै सल्लाह गरेर काम लगाइदिनुहोस् जति पनि आनिलाहरू हुन्छ।
बिजी हुनु पऱ्यो नि त आज होइन? र यसरी नै देख्न सक्नुहुन्छ तपाईँहरूले आजको यो कार्यक्रम चलिरहेको छ यहाँनिर होइन। अन्त अब गाउँलेहरू सबैजना भेला भइसक्नु भएको छ अनि यहाँनिर सबैजनाले आफ्नो घरबाट ल्याएको छोकहरू यसरी चढाइँदैछ होइन। अनि यहाँनिर लामालाहरू पनि प्राय प्राय सबैजना आइसक्नु भएको छ र टुल्कुलाहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ। टाढोबाट आउनुहुने जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरू सबै यहाँनिर सिटिङ एरेन्जमेन्ट यस प्रकारले यहाँनिर गरिएको छ। अनि यहाँनिर जति सक्नुहुन्छ लामालाहरू अब भने यो जुन आजको उद्घाटनको कार्यक्रम छ यो सुरु भइसकेको छ। अनि यहाँनिर सबैजना आएर आफ्नो आफ्नो दर्शन गरिरहेको छ। यहाँनिर जुन यहाँनिर अमिताभ बुद्धको कुमा सबैजनाले यहाँनिर आएर दर्शन गर्ने कार्यक्रम पनि चलिरहेको छ होइन। यस्तै प्रकारले यहाँनिर आनिलाहरू देख्न सक्नुहुन्छ जो
हेलो, विशेष गरी नामथाङ राखेपानी निर्वाचन क्षेत्रका अति आदरणीय पार्टीका कार्यकर्तागण तपाईँहरू आउनुभएको छ र क्षेत्र स्तरीय पार्टीका तपाईँहरू विभिन्न पदमा रहनुहुने अति आदरणीय आमा चेली, युवा भाइ, युवा चेलीहरूलाई विशेष म तपाईँहरूले पनि अलिकति हाम्रो
पर्बिनबाट हुनुहुन्छ उहाँहरू होइन। अनि उहाँहरू अरे चाहिँ चल्दैछ। अलिकति बाटो आउनुहोस् त। हेलो म्याम, हेलो बुचे भाइ, हेलो खोइ, हेलो भनेको, हेलो हेलो खोइ, यस्तो हाई हेलो। आपा खोइ, आपा खोइ, आपा कहाँ गयो? हँ यता हेर न, आपा आपा खोइ खोइ हो, यता हेरेको हो। ए ल मान्छे त अन्त।
पूजा पश्चात चाहिँ उहाँहरूसँग मिटिङ गरेर उहाँले सबैलाई
र यता हुनुहुन्छ हाम्रो आजको म्यामहरू हुनुहुन्छ यहाँनिर हो। सबै पूजामा आज तपाईँहरूको पनि होला नि त यहाँ काम चिया डिपार्टमेन्टमा?
बोलाएर उहाँले यस जग्गालाई एउटा ठुलो खालको प्रदर्शनी घोषणा गर्नुपर्छ भनी उहाँले उहाँको मुखवृन्दबाट हामीलाई वचन दिइसक्नु भएको छ र हाम्रो लामा लोबेन तुर्कुला उहाँलाई पनि यो जानकारी गराउन विधायक महोदयको
हजुर हुन्छ, राम्रोसँगले हेर्नुहोस् टाढोको पाहुनाहरू। हजुर सबैजना आफ्नो आफ्नो यहाँनिर। हजुर हजुर हुन्छ म्याम। तपाईँहरू यता पनि बिजी हुनुहुन्छ, व्यस्तता छ तपाईँहरूको चाहिँ यहाँ होइन चिया बनाउनु?
सल्लाह बमोजिम नै मैले यहाँ यसरी बोलेको छु र हाम्रो लामा लोबेन ढोकातिर झमाझम भइ नै रहेको छ।
ए ठिकै अन्त यता छ त काम अहिले ए चिया बनाउनेमा।
र
ए तपाईँहरू दुईजना मात्रै अन्त चिया बनाउनेमा चाहिँ? ए अँ ल ल मजाले बनाउनुहोस् है चिया। ओसार्नेमा चाहिँ तिमीहरू? ए अँ
अति खुसीको खबर, विशेष गरी हाम्रो
मलाई भनेको म त बोलेको बोलेको छु नि, तिमीहरूलाई पनि कस्तो लाग्यो ल भनिदेऊ न अन्त।
जनप्रिय नेता हाम्रो माननीय विधायक महोदय श्रीमान सञ्जित खरेलज्यूले यहाँ अहिले नै यो ठाउँलाई विकासको निम्ति 5 लाख रुपियाँको घोषणा गर्नुभएको छ र सम्पूर्णको गाउँलेको तर्फबाट उहाँलाई ताली दिएर हाम्रो लामा लोबेनको तर्फबाट तालीबाट धन्यवाद चढाइदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु।
यतिको भन्ने मान्छे पाएँ के गर्नु सपोर्टर म होइन। सब्सक्राइब गरिदिनु अरे, लाइक पनि गरिदिनु अरे। ल तपाईँहरूले सुनिहाल्नु भयो होला होइन, उहाँ बहिनीकोबाट एकदम रिक्वेस्ट छ तपाईँहरूलाई होइन। अब मैले भन्दा तपाईँहरूले सुनेन, अब उहाँले भनेको सुनिदिनुहुन्छ कि बा है। दामी हुँदो रहेछ।
विशेष गरी
ल मिठो मिठो बनाउनुहोस् है नाना चिया चाहिँ।
हाम्रो समितिलाई स्वागत सम्मान जनाउन चाहन्छु।
र तपाईँहरूले यहाँनिर अहिले देख्नुहुँदैछ होइन, जतिजना पनि अब यहाँ टाढो टाढोबाट कन्ट्रिब्युसन गर्नुभएको थियो उहाँहरूको लिस्ट पनि आज यहाँनिर टालिँदैछ होइन।
कसले लिनु मौसम यो पक्रिनु त। आयो कसले पक्रिन्छ अन्त? ल
यो सब जति पनि आज आउने
यता पनि खेल्नु पर्ने छ एउटा यहाँ।
एकछिन सरसँगै
त्यहाँ पनि खेल्नु।
पब्लिकहरू भनौँ या त धर्म प्रेमीहरूले यहाँनिर आएर पनि देख्न सक्नुहुनेछ है।
ए दुईवटा छ, छोड्दे भाइ, छोड्दे भाइ, छोड्दे। त्यसलाई यसो धर कि यहाँ पल्टाएर यसो गरेर पढेर हेर्छ यसरी। ल बुझ्यौ? यसलाई यहाँ झुन्डाइदियो न यसरी, यहाँ झुन्डाइदियो, झुन्डाइदियो त।
कति कति रहेछ अमाउन्टहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले नाम अनि अमाउन्ट। अलिक पल्टाउन कस्तो हुँदो रहेछ
स्वागत जनाउन चाहन्छु।
ओइ थाम्ने गरेर प्रतीक ल, अलिक तल तल पनि झुन्डाइदियो।
लु हुन्छ होइन, ठिक हो।
यसरी देखेको छ उहाँहरूको कन्ट्रिब्युसन।
पर्दा निक्लिँदा यहाँ यहाँ यहाँतिर, यहाँ पनि झुन्डे, यहाँ तल एउटा।
तपाईँहरूको चाहिँ यता ड्युटी टक्कै म्याच पो हुँदो रहेछ त हौ। पछाडि फेरि ब्याकग्राउन्ड पनि टक्कै हुँदो रहेछ, म्याच क्या हो,
हामी मिलाएर बसेको नि।
मिलाएर बसेको रहेछ तपाईँहरूले। अरे यता पनि रहेछ त म्याडम भन्दा, म्याडमलाई देखेकै थिएन मैले, एक्स्ट्रा रहेछ फेरि त म्याडम फेरि हो। यो कलर ब्याकग्राउन्डको कलर त्यो के अरे बक्खुको कलर चाहिँ सेम देख्दो रहेछ तपाईँहरूलाई।
हेलो, विशेष गरी
अँ ल ल गर्नुहोस् है, मिठो मिठो दिनुहोस् तपाईँहरू।
हाम्रो भूमिदान गर्नुहुने अति आदरणीय काका
अब यहाँनिर कहिले आएको बिना? हिजो आएको? ए यता चाहिँ के छ?
रामबहादुर तामाङ अनि उहाँको धर्मपत्नी
र यता चाहिँ रहेछ डाइनिङ हल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन।
सँग उहाँ हाम्रो विधायक महोदयको भेटघाट कार्यक्रम चलिरहेको छ।
यो चाहिँ हो डाइनिङ हल। अनि यो बाहिरको चाहिँ सबै एकदम बाहिर नै राखेको छ यो। अनि यहाँनिर चाहिँ तपाईँहरूले चिया खाजा भयो, चिया स्न्याक्सहरू भयो जति पनि होइन, योहरू चाहिँ सबै यहाँनिर टाढोबाट आउने गेस्टहरूको लागि उहाँहरूको लागि एरेन्जमेन्ट यसरी गरेको छ। अनि यो डेकोरेसन पनि एकदमै राम्रो सुन्दर देखिरहेको छ, हेर्नुहोस् है त यहाँनिर। र यता चाहिँ रहेछ हाम्रो कुक डिपार्टमेन्ट हो कि डरलाग्दो चलिरहेको छ यहाँनिर। कतिको मजा आउँदैछ हौ यहाँनिर चाहिँ, यतिको मजा त है। कुन चाहिँ? तर सबैभन्दा ठुलो धर्म भनेको नि यो हो नि त होइन, के लाग्छ? आफू भएकै बसेर अरूलाई धर्म गर्नु भनेको नि ठुलो कुरो हो नि त होइन मेमे, होइन?
अरे
ल के भनिदिनु पऱ्यो नि त मेमे आजको यसो
आजको त अब के छ र, अब यहाँ अमिताभ बुद्धको उसमा चाहिँ अब हाम्रो एमएलए साहबहरू आउनु भएको छ, यताउता आउनु भएको छ, अब राम्रै हुँदैछ, अब अझै राम्रो हुन्छ।
राम्रै हुँदैछ। अँ ल तपाईँहरूले अब यसो यहाँ टाढोबाट आउने मान्छेहरूले चाहिँ गाउँलेहरूले यसो याद गरिदिनु पऱ्यो होइन, टाढोबाट आउने पाहुनाहरूलाई यसो।
हजुर हजुर, सरले 5 लाख रुपियाँ त अब अघि गनिदिइहालेको छ, टेन्सन छैन है।
अँ छैन, अँ टेन्सन छैन।
कमिटीहरूलाई पनि धेरै राम्रो नै छ।
ल ल ल ल मेमे ल गर्नुहोस्। चल्दैछ आगो, सन्चै हुनुहुन्छ?
एकदमै।
आमामामा पाप्पर डरलाग्दो छ त हौ अन्त पेलाई चाहिँ फेरि दिनु पऱ्यो नि, दिनु पऱ्यो नि त, कहाँ हो अन्त यसरी कहाँ हुन्छ अन्त। ल ल ल ल ल चल्दै रहेछ यहाँ ड्याङ्की ड्याङ।
चामल बसाएको देखाइदेऊ भाइ।
चामल तपाईँहरू चाहिँ चामल डिपार्टमेन्ट। ल ल ल ल
आज चाहिँ लोकलाई पकाइदिएको।
हो नि हौ, ठिकै हो नि, गर्नु पर्यो धर्म। चलिरहेको छ यसरी नै सबै आफ्नो आफ्नो काम भन्ने होइन। यहाँनिर यहाँ चाहिँ इस्कुस कटिङ चल्दै रहेछ। जुगाड चाहिँ ठिक गरेछ तर यो देशी जुगाड। अँ आम्मामा, यतिको चाहिँ हुनु पऱ्यो नि त अन्त। टेक्नोलोजी भनेको चाहिँ यसरी युज गर्नुपर्छ है मान्छेले, दिमाग छ क्या यसरी रियुज। छोक बनिनु सुरु भएको अब बनिँदैछ। ल ल ल लानुहोस् लानुहोस् लानुहोस्, तपाईँ लानुहोस् पहिला। केरा बेसी देखेँ त है, मिलाउँदैछ।
ए मान्दैन अरे, हुँदैन अरे।
र तपाईँहरूले उहाँलाई देखेर चिनिहाल्नु भयो होला, एकदमै अहिले सामाजिक सञ्जालमा एकदमै फेमस हुनुहुन्छ उहाँ, छोर्तेन स्टोरको हाम्रो जो होइन मतलब जो अलिक एक दुई शब्द मेरो भिडियोमा।
सबैलाई टासी देले, म हिसाबमा छेत्री है। र आज चाहिँ मलाई पनि यहाँनिर कटेङको यो बोक्रोङमा मलाई बोलाउनु भएको थियो, इन्भाइट भएको थियो होइन। र यहाँ चाहिँ हाम्रो अमिताभ बुद्धको स्ट्याचु आज यहाँ चाहिँ राख्ने र यसलाई नेपाली भाषा भन्नुपर्दा प्राण प्रतिष्ठा भनिन्छ। र आज चाहिँ यहाँ हुन गइरहेछ। र आज विभिन्न जग्गाबाट यहाँ चाहिँ हाम्रो वेलविसर झिन्दाहरू होइन, भक्तजनहरू सबैजना आइरहनु भएको छ। र त्यसमा म पनि छु। मेरो साथमा वाङडुप भाइला, उहाँ चाहिँ भ्लगर हुनुहुन्छ, उहाँको पेजलाई पनि धेरै लाइक सेयर गरिदिनु होला। र तपाईँहरू सबैजनाले स्वयं हजुरहरू पनि टाढा टाढा आउनु नसके पनि र आजको प्राण प्रतिष्ठा यो ढाप्नेलाई हजुरहरू यहाँ हेरेरै यहाँबाट तपाईँ दर्शन गर्नुहोला र तपाईँहरूले पनि धेरै पुण्य सञ्चय गर्न सक्नुहुनेछ भनेर म यहीँ दिन चाहन्छु ल। ल thank you ल, ल thank you.
हुन्छ, thank you.
हेर्छ माथि त आउँदैन।
र नानाहरू पनि गान्तोकबाट आउनु भएको छ यहाँनिर पूजामा होइन। कस्तो लाग्यो नाना आज यहाँ पूजामा आएर?
पूजामा राम्रो लाग्यो त, खुसी लाग्यो यस्तो टाढोबाट हामी आउनु पाउँदा हो। अन्त के भन्छ त्यो माथि स्टेजको नि फोटो खिच्नै पाएन अग्लो भएर।
अहिले खिच्नुपर्छ नि।
होइन हुँदैन रहेछ।
ए हो,
हजुर। अन्त माथि छुतेनबाट पनि आउनु हुँदो रहेछ नि, अन्त आउनु हुँदो रहेछ कि।
अँ अँ
अन्त खै हामी त ढिलो हुन्छ होला हौ, फर्किन्छ होला हामी, ढिलो हुन्छ।
फर्किहाल्नु नि अझै
वाङडुप चाहिँ अघि हामी आउँदाखेरि थिएन हो, जुन जग्गामा हुनुपर्ने थियो त्यो जग्गामा थिएन है। अन्त अहिले चाहिँ हाम्रो पुरा यहाँनिर खाएको मात्रै खिच्छ वाङडुप जहिले पनि।
होइन? नाना पनि हुनुहुन्छ हामीसँग हो। तपाईँ नाना कस्तो आज ब्लेस्ड फिल हुँदैछ?
तातो भाइ हामी तातो भाइ है।
एकदम मलाई त हल्का लागिरहेको छ
के राम्रो हो र
मन शान्ति हुन्छ है?
नानीहरू लिएर चाहिँ आउनु पाइनँ कि, पछि चाहिँ आउँछु भनेर पुरा रहर गरेको थियो, आउनै पाएन हो।
इक्जामले गर्दा अब के गर्नु,
भोलिदेखि इक्जाम छ, त्यही भएर।
बाध्य भयो नि।
वाङडुप तातो भए कति मिठो हुन्थ्यो।
हजुर सिमल तरी चाहिँ अलिक तताइदिइरहेको भए
केमा तताएर ल्याउनु अब? आगोमा तताएर? आगोमा तताएर ल्याइदिनु
कहाँ कहाँ छ आएको चाहिँ यहाँ?
अब खोजेर।
कहाँ कस्तो मिठो हुन्थ्यो नि तातो भए नि।
र नानाहरू पनि आउनु भएको छ गान्तोकबाट, बिचरा टाढोबाट पनि यसो गाउँमा पूजा हुँदैछ भनेर सम्झेर आउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हाम्रो गाउँ हाम्रो गाउँको चाङहरू हो नि त, अन्त आउनुपर्छ नि, हामीले मार्छ नि त हो।
आउनु पर्यो यसरी यसरी गाउँमा पूजाआजा हुँदाखेरि आउनु पर्यो नि होइन पाला होइन?
हजुर भन्नुहोस् न,
खोइ हो अन्त आसेङको भिडियोमा खोइ अन्त हो भनेको।
खोइ बोलेको आफूसँग
ए ल अभि हो भन त, हो त भन न अन्त, खोइ भनेको।
आसँग त आउनु माथि बाटो
ए ल मान्छेहरू त अन्त
अघि माथि हुनुपर्थ्यो नि त भ्लगहरू
आयो
हो त नबनाऊ भाइ, लाज लाग्छ।
बनाउनु।
लाउनु नि अन्त के हुन्छ लाउँदा?
होइन अघिको भ्लगमा थिएन, अहिले लिपस्टिक
होइन मेरो बेबी कहाँ गएछ?
को चाहिँ अरे?
ठुलो बेबी पेमा बेबी कहाँ गएछ? छैन त, उसलाई खानु दिनु त्यही त।
आयो एकछिन नदेख्दै पुरै तड्पिहालेको।
अन्त बिचरा हो, अन्त के गर्नु, अन्त बुढेसकालको सारा हो नि त हो।
आमामा यतिको चाहिँ हुनु पऱ्यो। तिमीहरूले भोलि स्कुलमा के लेख्छ?
तरुल खाएको तरुल खाएको।
के लेख्छ अरे? अन्त भोलि इक्जाम आज हेर्दै आम्मामा टाउको छोप्नु थालिहाल्यो यिनीहरूले, अनुहार चिन्छ भनेर हो। यस्तो क्लियर गर्नु आँटिन नि यो खाप्जे रोटी भयो के अरे यो सिमल तरुल खानेहरू चाहिँ उनीहरू है अनुहार देख्नु सक्नुहुन्छ तपाईँले। यहाँ लुगा हेर है, यो त पनि लुकाउनु थाले। इक्जाममा यस्तो लेख्छ होला यिनीहरूले भोलि हो। मजाले खा, मजाले मजाले। यो खायो भने चाहिँ दामी हुन्छ तिमीहरूको इक्जाम। ल जानुहोस् अब तपाईँहरू बिस्तारी सेफसँग पुग्नुहोस्।
अब के गर्नु, जानु पऱ्यो होला। जानु त मन लाग्दैन यस्तो राम्रो गाउँमा आएर।
यतिको तारिफ चाहिँ हुनु पऱ्यो नि त होइन।
आफ्नो गाउँमा आएर होइन जानु मलाई के गर्ने, अब ड्युटीहरू छ, जानै पऱ्यो, नानीको स्कुलहरू है।
ल जानुहोस् बिस्तारै जानुस् ल।
ल ल बाई बाई।
ल गएको हुन्छ, बाई बाई। पाला ए पाला अरे सिङ्गम
सिङ्गमु
सिंहम उता जानु न, ऊ जाने होइन।
जाऊ ल बिस्तारै, इक्जाम राम्रो गर्नु ल,
के भन्नुहुन्छ आसिङले?
बेस्ट अफ लक, राम्रो इक्जाम गर्नु। हुन्छ सर, हुन्छ हुन्छ। यो
ཉེ བར བསྟན པའི སྦྱོར བ ཡང མེད པ། འཇིག རྟེན གསུམ ན གྲགས ཤིང ལྷ དང མིར བཅས པ། ཆོས ཀྱི དམ པ སྐྱེ དགུ རྣམས ལ ཞི བྱེད པ། དེ ནི ཁྱོད ལ དེ རིང ཞི བྱེད བཀྲ ཤིས། དེ ནི སྦྱིན པའི དད པའི བཀྲ ཤིས དགེ སྦྱོང ཞིང། དགེ ལྡན མི དང ལྷ དང ལྷ མིན།
चाहिँ उप्रेतीको अवस्था, उप्रेतीको अवस्था यो चाहिँ
यो छेउमा लानुको लागि हाम्रो यहाँ कन्डिसन खराब भएको छ बिदाबारीको।
यस्तो कन्डिसन त हेर्नुपर्छ त हौ। सो अब भने चाहिँ यहाँनिर सबै सकिसकेर अब सबै थन्को मन्को कार्यक्रम चलिरहेको छ होइन। भैयाहरू आएर सबै यहाँनिर टिपटाप गरिँदैछ। अब बेलुका पनि भयो, सक्यो पनि अब।